यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। रामहरिजी,
Rishiji, good morning from Okhaldhunga भन्नुहोस्।
ओखलढुङ्गामा के गर्दै हुनुहुन्छ? जनताहरू पीडामा छन्, समस्यामा छन्, जनताहरू भोकभोकै छन्, अनि तपाईँ ओखलढुङ्गा बसिरहनु भएको छ है?
ओखलढुङ्गै जनताका साथमा छु, त्यही दुःख छ, पीडा छ।
होइन, ओखलढुङ्गाको जनताको लागि मात्र देशको जनताको बारेमा पीडा गर्नु, चिन्ता गर्नुहोस् न।
हामी समग्र रूपमा ऋषिजी तपाईँलाई थाहा छ, यो अहिलेको विपत्ति हुने बित्तिकै हामीले रक्षा मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, मुख्य सचिव सम्पूर्णलाई आमन्त्रण गरेर राज्य व्यवस्था समितिले एउटा मिटिङ गर्यो। तत्काल राहत र उद्धारका कार्यहरू छिटो सम्पन्न गर्नुहोस्। बाटामा बिचल्नी परेकालाई यथाशीघ्र कुनै पनि बहाना नगरिकन गन्तव्यमा पुग्ने व्यवस्था गर्नुहोस्। तत्कालै खानेपानी, विद्युत, सडक, त्यसपछिबाट आएर यो सिँचाइका जहाँ कामहरू भत्किएका छन्, पुल पुलेसो, टेलिफोन तुरन्तभन्दा तुरन्त तिनीहरूलाई पब्लिकको ठाउँमा पुर्याउने गरी व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएर त्यति मात्र गरे हुन। अहिले हवाई भाडा बढेको छ भनेपछि त्यसलाई बढाउने काम नगर्नुहोस्, कालाबजारीहरू अन्त्य गर्नुहोस्, जनताले दसैँ सहजता साथ मान्ने वातावरण सिर्जना होस्। त्यो मिटिङ सकेर ओखलढुङ्गा आएको छु। ओखलढुङ्गा पनि यो विपदले ठुलो क्षति पुर्याएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका, सुनकोशी गाउँपालिका, त्यसपछि मानेभन्ज्याङको गाउँपालिकाको तल्लो भेग। अब यो दुधकोशीमा त्यत्रो ठुलो नभए पनि सुनकोशी एरियाको तटमा रहेका, किनारमा रहेका धेरै ठुलो जग्गा जमिनहरू पुरिएका छन्, बगाएको छ। मानवीय क्षति चाहिँ एकजना मात्र भयो यहाँ। त्यसपछि अरू चाहिँ यो कल्पना गर्न नसकिने गरी क्षति भएको छ। पुलहरू त्यसै गरी झोलुङ्गे पुलहरू हामीले 2070 साल पछाडि निर्माण गरेका पुलहरू ध्वस्त भएका छन्। गाउँमा जाने बाटाहरू छैनन्। यही बारेमा पब्लिकसँगै बसेर छलफल गरौँ। हिजो म आएर जिल्ला प्रशासनमा सम्पूर्ण कार्यालय प्रमुखदेखि सबैसँग छलफल गरेर हामी सरकारको तर्फबाट के कति छिटो गर्न सक्छौँ गरौँ भन्यौँ।
होइन, एउटा सडक खुलाउन सक्नु भएको छैन, बीपी राजमार्ग सुचारू हुन सकेका छैन, समस्या छ नि रामहरिजी।
अहिले के बिपी ऋषिजी, तपाईँ पनि सबै ठाउँमा सबै पुग्ने देख्ने गरेको मान्छे हो। हामीले हाम्रा संरचनाहरू वर्षौँ लाएर बनाएका, अरबौँ खर्च गरेका संरचनाहरू एकैछिनमा हेर्दा हेर्दै आँखै अगाडि पूर्ण रूपमा ध्वस्त हुँदा कसको मन छ्या पर्दैन होला नेपालीको। हामी सबै पीडितमा छौँ। अरबौँ खरबौँ खर्च गरेर निर्माण गरेर बनाइएका पुलहरू ध्वस्त भएका छन्, बाटा ध्वस्त भएका छन्, खानेपानीका तपाईँका संरचनाहरू ध्वस्त छन्, विद्युतका संरचनाहरू ध्वस्त भएका छन्। अब विपद आयो, यसमा तपाईँ र मैले पनि केही गर्न सक्ने त होइन, तर हामी अभिभावक हौँ, सरकार अभिभावक हो। विपदको बेला जतिखेर जहाँ पनि स्ट्यान्ड बाई रूपमा काम गर्नुपर्छ।
होइन, विपदको बेला सरकार देखिनुपर्छ। हिजो गृहमन्त्री ललितपुरको गोदावरी नगरपालिकाको टिका भैरव पनि पुग्नुभयो रमेश लेखकले, त्यहाँ पनि निर्देशन दिनुभएको छ होइन, प्रभावितहरूलाई पहिचान गरी नाम पठाउनुहोस् र राहत वितरणमा तीव्रता दिनुहोस् भनेर गृहमन्त्रीको निर्देशन छ।
म नेपाली सेनालाई धन्यवाद। 3 दिनभित्र यो एकदमै राम्रो कुरा छ। हेर्नुहोस्, अब कतिपय विरोधमा विरोध होइन, हेर्नुहोस् यस्तो विपदको बेला पोलिटिकल पार्टीहरूले पोलिटिकल गन्ध, राजनीतिक गन्ध आउने गरी काम गर्नु हुँदैन कसैले पनि, हामीले पनि अरूले पनि। हाम्रो जिल्लामा झन् त्यस्तै विपद थियो, कतैबाट पनि सडकको एक्सेस थिएन, तराईबाट आउने कटारीबाट आउने बाटो त्यस्तै गाह्रो थियो। काठमाडौँबाट अहिलेसम्म जान सक्ने 24 घन्टा लाग्छ, प्लेनको सुविधा थिएन। हिजो हामीले काठमाडौँबाट एउटा प्लेन, त्यसमा चाहिँ 8 जना एकदम बिरामीहरूलाई घर आउन नसकेका बसेका बिरामीहरूलाई आफैले हामीले नै पैसा हालेर रुम्जोटार ल्यायौँ। यहाँबाट 17 जना मान्छेहरू काठमाडौँ गएका छन् हिजो, विपद परेका हेलिकप्टर ल्याएर लानुपर्ने मान्छेहरू। त्यसपछि हामीले अहिले प्लेन पनि बुधबार बुधबार नेपाल एयरलाइन्सको बल्ल बल्ल निर्णय गराएका छौँ, धेरै वर्षदेखि रोकिएको। अब त्यसपछिबाट ऋषिजी कस्तो हालत भइरहेछ भने तपाईँले भने ठाउँ ठाउँमा देशव्यापी रूपमा यो विपद परेको बेला एउटा पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीलाई खिच्चु गर्ने बेला होइन। यो कुनै काङ्ग्रेस भनेर, एमाले भनेर, माओवादी भनेर, रासोपा भनेर आएको विपद होइन। मैले एक दुईजनाको यो सस्तो अभिव्यक्ति सुन्छु क्या, काहीँ काहीँ उहाँहरूको कुरा सुन्छु। यो दुई तिहाईको औकात दुई दिन पानीले देखायो भनेर एउटा एकदम विद्वान मान्छेले भन्नुभएछ। म मान्छेको नाउँ बिर्सेँ उहाँले।
होइन, तपाईँले नाम बिर्स्यो होइन, तपाईँले भन्न नचाहेको हो, रवि लामिछानेले भन्नुभएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले
होइन सुन्नु न, यस्तो लाजमर्दो कुरा गर्ने मान्छे म भने यस्तो लाजमर्दो कुरा गर्न पाउँछ कसैले?
भन्न सक्नुहुन्छ नाम। जनतालाई सही सूचना दिनु पऱ्यो, कसले भनेको कुरो जनतालाई थाहा हुन्छ, तपाईँलाई पो थाहा भयो त।
होइन, म भन्दैछु रासपाको एकजना नेताले भन्नुभएछ मलाई
सभापति हो, देशको उप प्रधानमन्त्री भइसकेका व्यक्ति हो।
मलाई लाज मर्दो चाहिँ के लाग्यो भने 2/3 सरकारको औकात दुई दिन पानीले देखा र उहाँहरू म चुनौती
अनि तपाईँले औकात देखाउनु भयो भने तपाईँले के गर्नु? रवि लामिछानेले तपाईँलाई चुनौती दिनुभएको छ, अहिलेको सरकारले गरेर देखाओस् न त। उहाँले त हिजो पनि भन्नुभएको छ, मलाई थुनेर देखाओस्, मलाई समातेर देखाओस्, मलाई गिरफ्तार गरेर देखाओस्।
होइन तपाईँलाई म यो होइन गलत गर्ने मान्छे ऋषिजी कानुन
उहाँले त तपाईँहरूलाई चेतावनी दिनुभएको छ, थ्रेट गर्नुभएको छ रवि लामिछानेले। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले केही पनि गर्न सक्दैन, यसको औकात देखियो भनेर उहाँले त प्रत्येक दिन भन्नुभएको छ त। अनि तपाईँहरूले के गर्नुभयो?
सबैका लागि लागू हुन्छ। हामी प्रतिशोध लिएर कोही माथि रिसिबी सान्ने उहाँहरूको जस्तो गर्दैनौँ, हामी बरबराएर हिँड्दैनौँ पनि। तर त्यही केसको तपाईँको जीबी राईलाई कानुन लाग्ने, त्यही केसको छवि जोशीलाई कानुन लाग्ने, त्योभन्दा बढी अपराध गर्ने मान्छे चाहिँ हुक्रा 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 गर्दै कराउँदै हिँड्ने जनता देशलाई सुहाउला, यो कानुन अनुसार हुन्छ यार। मेरो इच्छाले कारवाही गर्न चाहेर पनि हुँदैन, उहाँको इच्छाले कारवाही गर्न नचाहेर पनि हुँदैन। कानुनले जे भन्छ त्यही हुन्छ। सबभन्दा नेपालमा अहिले पनि हेर्दैछु, विदेश जाऊ त्यहीँ ठगेको छ, नेपाल आऊ यहीँ ठगेको छ, एउटा केसमा पनि छैन। नागरिकता दुईवटा लिएको छ, तपाईँको पासपोर्ट दुई तिनवटा प्रयोग गरेको छ, श्रीमती दुई तिनवटा प्रयोग गरेको छ, गाली सबभन्दा बढी जनतालाई उसैले गर्छ। अनि हेर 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 भन्दा धामी बसे जस्तो बके जस्तो ढ्याङ्ग्रो लिएर धामी बसे जस्तो गर्छ प्रभु उठेर। यो प्रवृत्तिले मुलुक बन्दैन र अनमेच्योर लिडरसिपले करार हुँदैन। करार ओल्ड बुक गिनिज अफ बुकमा नाउँ त लेखियो होला, तर मुलुक परिवर्तन त्यसरी हुँदैन र विकास निर्माण त्यसरी हुँदैन भन्ने लाग्छ। म फेरि अहिलेको बेला आलोचना गर्न तपाईँ
होइन सुन्नुहोस् है, अब रामहरिजी सुन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओली सुन्नुहोस् न, अहिलेको अवस्थामा तपाईँले प्रश्न रूपमा पहिला प्रश्न सुन्नुहोस् त, केपी शर्मा ओलीको भनाइ छ रविजीलाई कारवाही गर्न सकिँदैन, देशको प्रधानमन्त्री भनिसक्नुभयो।
अरूको बारेमा आलोचना गर्न नलाउनु न अहिले। होइन, प्रधानमन्त्रीजीलाई पनि एउटा कुरा थाहा छ, हामी उहाँ पनि प्रतिशोधको आधारमा नजाउँ भन्ने होला। हामी प्रतिशोध होइन, कानुन अनुसार जानुपर्छ, कानुनले जे भन्छ त्यही हुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले त्यसो भनेको मैले सुनिनँ, ऋषिजीले थाहा सुन्नुभएछ। प्रधानमन्त्रीज्यूले कसैलाई कानुन अनुसार कारवाही नगरौँ अपराधीलाई भनेर बचाउने पक्षमा नेपालको प्रधानमन्त्री त्यो पनि केपी ओली लाग्नुहुन्छ भन्ने मलाई विश्वास
तपाईँलाई विश्वास छैन?
छैन।
प्रधानमन्त्री रविजीलाई जोगाउने दाउमा हुनुहुन्छ अहिले पछिल्लो समय।
होइन, उहाँलाई अपराधीलाई जोगाएर फाइदा प्रधानमन्त्रीलाई केही हुँदैन, निरपराधीलाई फसाउँदा पनि फसाउने काम त गर्नै हुँदैन। त्यसैले हामी कसैलाई व्यक्तिवादी रूपमा यो र त्यो भन्न चाहँदैनौँ। कानुन अनुसार कसैलाई कारवाही हुन्छ, कसैलाई चाहिँ सफाइ हुन्छ, कानुन अनुसार हुन्छ। हामी व्यक्तिमा आधारित भएर प्रस्तुत हुँदैनौँ। तर अहिले म अनुरोध गरेँ, विपदको बेला चाहिँ 2/3 3/3 देखियो भन्दै खुच्युङ गर्दै हिँड्ने त्योभन्दा दरिद्र मानसिकता नेपालको राजनीतिमा के हो?
होइन, तर पनि त नेपालको राजनीतिमा आजको दिनमा सहकारी ठगी प्रकरणमा तपाईँहरू चुक्नुभयो। संसदीय छानबिन विशेष समितिले एउटा निर्णय गरिसक्यो
ठग्ने नचुक्ने नि त, ठगो भन्ने चुक्ने, ठगिने चुक्ने,
र रविजीलाई क्लिन चिट दिइसक्यो सूर्य थापाले।
जसले ठगो। ऋषिजी तपाईँ एउटा कुरा, जसले ठगो त्यो नचुक्ने, जसको ठगिए ती चुक्ने, त्यस्तो हुन्छ। तपाईँ पनि, तपाईँ त पत्रकार हो नि, कहाँ के क्वेसन्स गर्नुहुन्छ?
होइन, तपाईँहरूले चाहिँ अहिलेसम्म के गरेर देखाउनु भयो त मलाई बताउनुहोस् न।
होइन, गरेर देखाउने भनेको ए काम गरेर देखाउनु त सबै कुरा समय आउँछ नि।
तपाईँ प्रतिपक्ष हुँदाखेरि ठुलो कुरा गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो हामी कारवाही गर्छौँ, खोइ त कारवाही गर्न सक्यो।
म तपाईँलाई एउटा कुरा भनौँ, यही आयोग गठन हो, यही गठन गरेको छानबिन समिति गठन गरेर रिपोर्ट आएको धेरै दिन भइसक्यो।
संसद छानबिन समितिको प्रतिवेदन आएको पनि आज कति दिन भइसक्यो, खोइ त्यो कार्यान्वयन भएको।
हामीले हतारमा केही पनि गरेका छैनौँ। कानुन सम्मत रूपमा नेपाल सरकारले कानुन अनुसार गर्ने कारबाही कोही पनि यो ठुलो यो सानो यो धनी यो गरिब यो पार्टीको नेता यो कार्यकर्ता भनेर हेर्दैन, सबैलाई कानुनी प्रक्रिया दायरामा ल्याउँछ। त्यो बापत सरकारलाई जतोसुकै दण्ड आइपर्छ त्यो थेग्न सरकार तयार छ।
तर गाह्रो छ तपाईँहरूलाई, भन्न सजिलो छ, काम गर्न गाह्रो छ।
तपाईँले बिहान बेलुकै गाह्रो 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 भनेर बोलेर भन नि, कानुन अनुसार हुने कुरा गाह्रो हुँदैन ऋषिजी।
कानुन अनुसार तपाईँले काम गर्नुभएको छ र कानुनी राज्यको प्रत्याभूति जनतालाई दिनुभएको छ।
कानुन अनुसार राज्य अब हेर्नुहोस्, हामीले सधैँ बकबक गरेर न मैले बकबक गरे हुन्छ न अरूले बकबक गरे हुन्छ, कानुन अनुसार कारवाही गर्ने वातावरण हुन्छ, कोही मान्छे छुट्दैन, ढुक्क हुनुहोस्, कारवाहीको दायरामा आउँछन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सरकारले चाहिँ उद्धार गर्न सकेन भनेर भन्नेहरू छन्। पीडितलाई किन पैसा दिन सकेन, किन वितरण गर्न सकेन? सहकारी राहत उद्धार कोषमा त धेरै पैसा छ, 3.25 अर्ब पैसा छ, तर पनि पीडितहरूले अहिलेसम्म 3.5 करोड रुपियाँ मात्रै पाएका छन्।
मैले अघि होइन भर्खर ऋषिजी कस्तो रहेछ भने म अहिले गाउँमै आइरहेको छु, यहाँबाट स्थानीय तहलाई विवरण पठाउँ भन्यो, विवरण यति धेरै छ, एकछिनमा एउटा बाटोको आउँछ, एकछिनमा एउटा पुलको आउँछ, एकछिनमा एउटा खेतको आउँछ, एकछिनमा एउटा तपाईँको पुलको। यो त तपाईँको यति धेरै क्षति भएको छ, यति अकल्पनीय तपाईँको आउँदा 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 दिनै पछि क्षति नै क्षति, पुरा विवरण तयार पार्न सकेको छैन। स्थानीय तहले पुरा विवरण तयार पारिसकेपछि केही दिनभित्र आएपछि सरकारले 3 दिनभित्र यो सबै काम पुरा गर्छु भनेको छ। मलाई विश्वास छ त्यो समयमा पुरा गर्छ, गर्नु पनि पर्छ,
पुरा गर्छ। त्यसो भए गृहमन्त्रीले राहत दिन सक्नुहुन्छ रमेश लेखकले, उहाँको काम एक्सन ओरिएन्टेड छ, उहाँले साँच्चीकै उद्धार र
किन नसक्ने। अब राज्यले दिने हो नि रमेश लेखक, राज्यले दिने हो नि रमेश लेखकले होइन, तपाईँ ढुक्क हुनुहोस्, हामी समयमा उचित समयमा सम्पूर्णलाई राहतको व्यवस्था गर्छौँ।
होइन, सरकारको ध्यान उद्धार र राहतमा हुनुपर्छ।
एकदम छिटोभन्दा छिटो गर्नु पर्यो। दसैँ आइरहेछ, बोलेर मात्र हुँदैन, सरकारले पनि ल भनेर 3 दिनभित्र भनेको छ। अब दसैँ आइसक्यो, त्यसैले फुलपातीभन्दा अगाडि सरकारले दिने राहत सबैका हात हातमा पुग्नुपर्छ र स्थानीय तह मार्फत, स्थानीय तहमा हाम्रै जनप्रतिनिधिहरू छन्, वडा अध्यक्ष जो हो त्यसमा विश्वास गर्नु पर्दैन सरकारले स्थानीय तहका प्रति छ। तिम्रो पालिकामा तिम्रो वडामा कति क्षति भएको छ विवरण पठाऊ र त्यो विवरण अनुसार सरकारले 24 घन्टाभित्र तपाईँलाई राहत केन्द्रबाट उपलब्ध गराउँछ अथवा प्रदेशबाट गराउँछ भनेर विश्वास दिलाउनुपर्छ र गराउनु पनि पर्छ। स्थानीय जनप्रतिनिधिलाई विश्वास नगरेर हुन्छ, जनताका प्रतिनिधि हामी सङ्घमा छौँ, स्थानीय पनि जनतामा पुग्ने तिनै छन्, तिनीहरूलाई आधार मानेर तुरन्त व्यवस्थापन गर्नुपर्छ। अहिलेसम्म जाजरकोटको भूकम्प पीडितले पाएका छैन भन्ने कुरा यस्तो लाजमर्दो पनि हुन्छ। 2072 सालमा भूकम्प गएका ठाउँमा अहिले पनि केही ठाउँमा पूर्ण क्षति भएका घर बनाएका मान्छेहरूले पहिलो किस्ता पाए, दोस्रो तेस्रो पाएका छैन कतिपय ठाउँमा। जाजरकोटको हालत पहिलो किस्ता पाएपछि अहिले पाएको छैन। यस्तो निरे चाहिँ हुनु हुँदैन। छिटोभन्दा छिटो तपाईँको 24 घन्टा सकिन्छ नि काम गर्न चाहियो भने कम्प्युटरमा केन्द्रबाट अपलोड गरेर तल्लो स्तरमा तिम्रो विवरण यति छ, विवरण अनुसार स्थानीय तहमा यति पठाइएको छ, स्थानीय तहले वडा वडा गरेर व्यवस्थापन गर्नु भन्दा सकिँदैन। यो हाम्रो लापरवाही हो। सरकार अलिकता एक्टिभली लाग्नुपर्छ, त्यो एक्टिभली लाग्यो भने असम्भव केही छैन, हुन्छ।
अब तपाईँहरूले विपिन जोशीलाई अहिलेसम्म चाहिँ पत्ता लगाउन सक्नु भएको छैन।
यो वास्तवमै नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरकै एउटा यो सबभन्दा लाजमर्दो कुरा भयो।
इजरायल हमास युद्ध सुरु भएको आज एक वर्ष भयो।
यो लाजमर्दो अघिल्लैचोटि तिनजना
विपिन जोशीको परिवार आज यतिखेर पर्खाइमा रहेको छ। अझै पनि सकुशल उहाँ नेपाल फर्कनुहुन्छ कि भनेर, तर राज्य संयन्त्र कमजोर भयो।
परराष्ट्र मन्त्री चेन्ज हुनुभयो, त्यसपछि ऋषिजी
अन्तर्राष्ट्रिय क्षेत्रलाई तपाईँले आश्वस्त पार्न सक्नु भएन रामभरिजी।
तिनजना परराष्ट्र मन्त्री पहिला एनपीजी हुनुहुन्थ्यो, त्यसपछि नारायण काजीजी जानुभयो, अहिले आर्जु देउवा हुनुहुन्छ। अहिले गएर केही कुराहरू अन्तर्राष्ट्रिय मञ्चमै केही कुरा गरेको, युएनमै गरेको मैले सुन्नमा आएको छ। छिटोभन्दा छिटो कि लास कि सास नेपाली जनता र उहाँको परिवारलाई देखाउनुपर्छ, हाम्रो पनि आग्रह छ। कूटनीतिक पहल गर्नुपर्छ यहाँ विपिन जोशीको बारेमा। त्यो सँगसँगै रक्षामा बेपत्ता भएका, अहिलेसम्म हराइराखेका, मृत्यु भएका नागरिकको बारेमा सम्पूर्ण जानकारी दिनुपर्छ र त्यहाँ अझै काम गरेका छन् नेपालमा फेरि सकुशल फिर्ता ल्याउने वातावरण गर्नुपर्छ। कतिपय नेपालका युवा युवतीहरू कुवेत र अन्य देशमा त्यसै गरी बिचल्ली परेका छन्, तिनीहरूलाई त्यसै गरी नेपाल ल्याउने व्यवस्था गर्नुपर्दछ। यी सबै कुरामा सरकार अब ढिला नगरिकन, अलमल नगरिकन तुरन्त लागेर काम गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। सधैँ अब यो सरकार दुई तिहाई नजिकको सरकारलाई बोल्ने मात्र होइन, काम गर्नका लागि पठाएको हो, काम नगर्ने छुट छैन। त्यसैले जनतामा अरू निराशा हुने वातावरण सिर्जना हुन दिनु हुँदैन। हामीले कमसेकम मुलुक एउटा स्थायित्वको बाटोमा गयो, बोलेका कुरा पुरा गर्ने वातावरण सिर्जना भयो, यो यीसँग हाम्रो विश्वास छ भन्ने वातावरण नेपाली जनतालाई सिर्जित गर्नुपर्छ र सरकार त्यो काममा छिटोभन्दा छिटो, सबै कुरामा निराशै निराशा पस्केर हुँदैन। विपदकै बेलामा हो हामीले राम्रो काम गरेर देखाउँदा वाह काम त यसरी पो गर्नुपर्छ भन्ने देखाउन सक्यौँ भने न जनताको भरोसा हामीसँग अझ बढ्छ। त्यसैले यो काममा सरकार लाग्नुपर्छ।
होइन, लेबनानमा रहेका नेपालीहरू के भन्छन् भन्दाखेरि अब हाम्रो जीवनको ठेगान छैन भनेर उनीहरूले प्रतिक्रिया दिन थाले।
अब तुरन्त त्यसका लागि सरकारले सम्बन्धित देशहरूसँग कूटनीतिक रूपमा वार्ता गरेर नेपालमा ल्याउने प्रयास तुरन्त गर्नुपर्दछ। एकपटक एउटा प्लेन लिएर एकजना मन्त्री जानुभयो आउनुभयो, त्यसले समस्या समाधान भएन। अहिले पनि तुरन्त जानेर ल्याउने व्यवस्था गर्नुपर्दछ।
होइन, उद्धार त गर्नु पर्यो नि त, स्वदेश त फर्काउनु पर्यो नि त विदेशमा रहेका नेपाली।
त्यही भनेको उद्धार भनेकै त्यही हो त।
तर परराष्ट्र मन्त्रीले सक्रियता देखाउनु भएन।
होइन, लाग्नु भएको छ परराष्ट्र मन्त्री अहिले भर्खर एकदम मेहनतका साथ काम गर्दै हुनुहुन्छ, हामीलाई विश्वास छ यही सरकारले यो काम गर्छ।
त्यसो भए अब अहिलेको कुरा गर्ने हो भने दसैँमा घर जानेहरूको पीडाको कुरा गर्ने हो भने समस्यामा छन्।
हो, असाध्यै ठुलो पीडा छ। हेर्नुहोस्, झन् हाम्रोतिर त तपाईँ
अब दसैँमा त घर जानै पर्छ, जनताहरू घर पुग्नै पर्छ।
कसरी पुग्छन्?
हाम्रो पीडातिर त झन् ठुलो पीडा छ। हिजो एउटा प्लेन लिएर हामी आयौँ, बुधबार अर्को प्लेन राखेको छ। मलाई नेपाल एयरलाइन्सको चेयरम्यान साहबले के भन्नुभयो भने जम्मा 12वटा टिकट दिनुपर्छ हजुर, बाँड्न सकिँदैन, 14 जनाभन्दा ल्याउन सकिँदैन, 7-8वटा बाँड्छौँ, 9वटा, अनि सरकारी सिटहरू भन्ने हुन्छ, को को जाने तुरन्त प्रेसर आउँछ, 2-3वटा राख्दा भन्नु। ल केन्द्रले 12-13 जना मान्छे हप्तामा ल्याएर अनि के होला भन्नुहोस् त। त्यसैले यसलाई व्यवस्थित गर्नका लागि जहाँ अहिले यातायातका साधनहरू पुगेका छन् त्यो ठाउँमा कम गर्ने, पहाडी क्षेत्र दुर्गम ठाउँमा यातायातका साधनहरू अरू नपुगे ठाउँमा हवाई लिफ्टिङ गर्ने व्यवस्था सरकारले पूर्ण रूपमा आपतकालीन व्यवस्था लागू गरेर भए पनि गर्नुपर्छ। यसमा सरकार चुकिरहेको छ।
होइन, दाउन्नेबाट मलाई अहिले भर्खरै फोन आयो, त्यहाँ थप शास्ति भयो अरे जनतालाई।
हृदय विदारक अवस्था छ त्यहाँ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा सडक भासिँदा यात्रु घन्टौँ जाममा।
हिजो अस्तिदेखि ऋषिजी हामीले जुन दिन राज्य व्यवस्था समितिमा मिटिङ बोलायौँ, गृहमन्त्री हुनुहुन्थ्यो, यातायात व्यवसायी हुनुहुन्थ्यो, रक्षा मन्त्री सबै थिए। यातायात व्यवसायी साथीहरूले भन्नु पनि भयो यस्तो अवस्था छ भनेर। तपाईँले बारम्बार जनताको चासोको विषयमा उहाँहरूसँग पनि छलफल गर्नुभएको छ। हिजो अस्ति पनि उहाँहरूसँग छलफल तपाईँले यही मिडिया मार्फत जनताका बिचमा आवाज पुर्याउनु भयो, उहाँहरूको माग पनि छ। अब बाटो यो विपदसँग केही लाग्दैन, सरकारले पनि वास्तवमा गर्ने काम वैकल्पिक कुराहरू के के हुन् यतिखेर जनतालाई घर घरमा पुर्याउने, दसैँ मान्न जाने वातावरण वैकल्पिक वातावरण छ भने त्यो छिटोभन्दा छिटो पनि गर्नुपर्छ। कतिपय ठाउँमा यही बेला हो सेनाले हेलिकप्टरबाट लिफ्टिङ पनि गर्नुपर्छ, गरी पनि राखेको छ कतिपय आपत परेका ठाउँमा। हेर्नुहोस् यही खुरखुरको पुलको बारेमा यति छिटो काम गर्यो नेपाली सेनाले, म धन्यवाद पनि दिन चाहन्छु। सशस्त्र नेपाल प्रहरी सबैले इमान्दार साथ आफ्नो यो बेला ज्यानको बाजी राखेर काम गर्नुभएको छ। यसै गरी सबैले काम गरौँ। विपदको बेला राजनीतिक गन्ध नदिकन, तेरो र मेरो पार्टीगत कुरा नगरिकन सबैले काम गऱ्यौँ भने यो सामनालाई हामी विपदलाई सामना गर्न सक्छौँ। अहिले जुन विपदमा सहयोग आउने काम छ
होइन, बाटोको कारण देखाउँदै यात्रुसँग दोब्बर भाडा लिएका छन् नि त।
यो सबभन्दा ठुलो त्यो अर्को अपराध हो। त्यस्ता अपराधीलाई पनि सरकारले कारवाही गर्नुपर्छ।
मसँग त प्रमाणहरू छ, मसँग आधार छ।
तपाईँसँग मात्र होइन, हामीसँगै आएर भने साथीहरूले, त्यही भएर हामीले मिटिङ गरेर चाहिँ यो नगर्नुहोस् भनेका छौँ। यो हामीसँग आएर चाहिँ तपाईँको हामी भाडा बढाउनु हुने, बाहिर भाडा बढाउनु, यो अपराधी प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ र यस्तालाई राज्यले कारवाही गर्नुपर्छ। बिना कुनै पनि प्रतिशोध होइन, बिना आधार होइन, आधार भएपछि कुनै पनि कुरा नहेरी कारवाहीको दायरामा यस्ताले ल्याउनुपर्छ।
अब हाम्रो देशको समग्र विकासमा ऊर्जा क्षेत्रको भूमिका कस्तो हुन्छ र भारत, बङ्गलादेश र नेपालको बिचमा त्रिपक्षीय सम्झौता भयो, अब त्यसको जस कसले लिने?
यो राम्रो कुरा भयो ऋषिजी, एकदमै
जस्तो प्रधानमन्त्रीलाई दिने कि ऊर्जा मन्त्री दीपक खड्कालाई दिने कि कसलाई दिने, कुलमान घिसिङलाई दिने कि कसलाई दिने?
होइन, सबैको योगदान छ। प्रधानमन्त्रीजीको नेतृत्वमा रहेको ऊर्जा मन्त्रीजी कुलमानजी पहिलेदेखि नै काम गर्नुभएको छ। ऊर्जा मन्त्रीजी तपाईँहरू पनि बेला बेला कराइरहनु भएको छ, सबैको योगदान छ। हामीले अहिले नेपालमा भएको ऊर्जालाई विदेशमा वितरण गर्न सक्यौँ भने अहिले हामीले भोग्नु परेको आर्थिक कठिनाइ बिस्तारै अन्त्य हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अहिले यो विपदले ठुलो क्षति बनाएको छ। 432 मेगावाटको हाम्रो तामाकोशी आयोजना नै क्षति बनाएको छ। अरू छन्, पहिला यी आयोजनाहरूलाई सम्पन्न गरेर विदेश निर्यात गर्न विद्युत सकियो भने अहिले चीनसँग पनि कुरा भएको छ भने हिजो मात्रै समाचार सुने मैले, यो हाम्रा लागि सबभन्दा सुखद हुन्छ। बङ्गलादेश, भारत, त्यसपछि चीनसँग यो हामीले विद्युत मात्रै निर्यात गर्न सक्यौँ भने नेपालको आर्थिक अवस्थामा कायापलट हुन्छ र यसलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्छ। कसले क्रेडिट लिने यसमा, मैले लिने कि तैँले लिने कि तेरो कि मेरो भन्दा हामी नेपालीले क्रेडिट लिन सक्छौँ। त्यसैले जसले अहिले ठाउँमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ र म अनुरोध गर्न चाहन्छु त्यो नाउँमा नेपालले पाउने बेनिफिटलाई अझ ल्याउनका लागि यो नेपालमा निर्माण तयारी भएका र गर्न लागि आयोजना छिटो सम्पन्न गर्नतिर लाग्नुपर्छ। त्यो भयो भने नेपालले आगामी वर्षमा सधैँ अरूकोसँग हात पसारेर बस्नुपर्ने अवस्था सिर्जना हुँदैन।
Thank you so much Ramhari खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, सम्झिनुभयो।
Thank you so much.
ल, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो